मान्य सभामुख महोदय, स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 10 गाउँस्वारामा मिति 2077 साउन 4 गतेका दिन बिहान 3:30 बजेको समयमा अविरल वर्षाका कारण 25 मिटर माथिबाट पहिरो गई घरमा सुतिरहेको अवस्थामा वर्ष 52को माया सारूको मृत्यु भएको छ। मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। र मृतकको छोरी वर्ष 20 की नारायणी सारू घाइते भई उपचारका लागि पोखरा मोडेल अस्पतालमा ल्याई उपचारपछि घर फर्केको अवस्था छ र मृतकको घर पूर्ण रूपमा क्षति भएको र विस्थापित 15 घर 80 जना छिमेकी घरमा बसोबास गर्दै आउनुभएको जानकारी गराउन चाहन्छु। त्यस्तै सभामुख हुँदै मृतकलाई क्षतिपूर्ति, घाइतेलाई उपचार, पूर्ण क्षति घर र विस्थापित घर परिवारलाई तुरन्त राहत उपलब्ध गराउन प्रदेश सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
सभामुख महोदय, आज देश कोभिड-19बाट प्रभावित हुँदै अहिले आएर प्राकृतिक प्रकोपबाट अत्यन्त रूपमा जर्जर भएको अवस्थामा यो सदनमा गण्डकी प्रदेशले गण्डकी प्रदेशका जनताहरूको जल्दो बल्दो समस्यालाई कसरी समाधान गर्ने, गण्डकी प्रदेश सभामा कस्ता खालका कुराहरू आएका छन् त्यसलाई कसरी समाधान उन्मुख गरेर यो प्रदेशको जनताको समस्यालाई हराभरा बनाउने र प्रदेशको समस्यालाई निराकरण गर्ने बेलामा मैले अगाडिको रोमा जुन मन्त्रीज्यूहरू रहनुपर्ने थियो, मान्यज्यूहरूको कुरा सुन्नुपर्ने थियो, जनप्रतिनिधिहरूले उठाएको कुरालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा दिलचस्पी साथ सुन्नुपर्ने बेलामा सायद लाग्छ उहाँहरू यही समस्याको लागि गाउँ गाउँमा डुलिराख्नु भएको छ कि आन्तरिक खिचातानीमा आफ्नो सत्ता जोगाउनको लागि अग्रसर हुनुभएको छ। यो कुरा महत्त्वपूर्ण छ, यस्तो हुनु हुँदैन। सभामुख महोदय मार्फत भन्न चाहन्छु, प्रदेशको जनताको समस्याको लागि हामीहरू यहाँ चुनिएर आएका हौँ, यसैमा हामीले ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले धेरैचोटि उठाएँ, आज सुनाउनु पर्ने मन्त्रीज्यू यहाँ सुन्नुहुन्न, हुनुहुन्न, तैपनि सभामुख महोदय मार्फत म के भन्न चाहन्छु भने भिरकोट नगरपालिका बैरघारी मोहनडाँडा ठुली भन्ज्याङ हुँदै पर्वत जाने जुन कुरा सभामुख महोदयसँग पनि जोडिएको छ, त्यसै भएर विशेष रूपमा म के भन्न चाहन्छु भने त्यो बाटोको योजना टेन्डर भएर पिच गर्न लायक भइसकेको थियो। ठेकदारको कमजोरी, सरकारले बीचमा पैसा नहालिदिएको कारणले त्यो बाटो अल्पत्र परेको छ। अहिले त्यो बाटो बनाउने ठेकदारको आफ्नो योजना कन्टिन्यू गर्नको लागि रिनो भएको छ, तर सरकारले त्यसमा पैसा नहालेको कारणले पिच हुन तयार भएको बाटो अहिलेको बाढी पहिरोले छेद विच्छेद बनेको छ। फेरि समयमा नै त्यो ठेकदारलाई पैसा नदिएको कारणले उसले गराउन सकेको छैन। यसमा प्रदेश सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। त्यस्तै बैरघारी बानेथोक बिरुवा जुन अघिल्लो सरकारको पालादेखि बन्दै आएको हो, ट्र्याक खुलेको छ, अहिले त्यहाँ यो बाढी पहिरोको कारणले र सरकारले त्यो बाटोलाई बिचमै छोडिदिएको कारणले, राजनीतिक पूर्वाग्रहको कारणले त्यो बाटोमा अहिले मोटरसाइकलसम्म हिँड्न सक्दैन। त्यसमा चाहिँ नि प्रदेश सरकारले चाँडोभन्दा चाँडो त्यो बाटोबाट बिरुवा गाउँपालिकाका 75% जनताहरू भिरकोट नगरपालिकाको बैरघारी बजारसम्म माल सामान किन्नदेखि स्वास्थ्य उपचार गरेर अन्य पोखरा, काठमाडौँ र बुटोल जानको लागि आउने एकमात्र माध्यम थियो। त्यसमा रोकावट भएको कारणले गर्दा त्यसमा चाँडोभन्दा चाँडो प्रदेश सरकारको ध्यान जाओस् भन्ने म सभामुख महोदय मार्फत भन्न चाहन्छु। र हेलु कालिका सामुदायिक हस्पिटलले जुन कुरा अहिलेको यो कोभिड-19 को बेला जनतालाई सेवा गर्ने कुरामा, प्रदेश सरकारलाई सहयोग गर्ने कुरामा जसरी आफूलाई अग्रसरता बनाएर सामुदायिक हस्पिटललाई सरकारलाई हस्तान्तरण गर्नसम्म ऊ तयार भयो, अहिले गण्डकी प्रदेशले त्यो हस्पिटललाई आफ्नो मातहतमा ल्याएर दरबन्दीहरू कायम गरेर त्यो हस्पिटललाई नै इस्टाब्लिस गर्ने कुरामा मन्त्रीज्यू बाहिर निस्किनुभयो, मुख्यमन्त्रीज्यूले पनि धेरैचोटि वचन दिनुभयो, तर त्यो कुरामा लागू भएन। म यही प्रदेश सभामा सभामुख महोदय मार्फत अप्ठ्यारो परेको बेलामा सामुदायिक हस्पिटलले जो समाजका व्यक्तिहरूले खोलेको करोडौंको सम्पत्ति सरकारलाई हस्तान्तरण गर्न तयार छ, तर सरकारले त्यसमा आफ्नो लगानी बढाएर त्यसमा नभएका दरबन्दीहरूलाई कायम गराएर त्यसमा नभएका इक्विपमेन्टहरूलाई दिएर परिचालन गर्न कन्जुसाई गरेको छ। यो कुरा पनि सभामुख महोदय मार्फत गण्डकी प्रदेश सरकारले यसमा ध्यान दियोस् भन्ने मैले माग गर्न चाहन्छु। र विभिन्न गाउँपालिकाहरूबाट सहायक मार्ग हुँदै, चाहे त्यो बिरुवा गाउँपालिका होस्, चाहे त्यो हरिनाथ गाउँपालिका होस्, त्यहाँबाट आउने सहायक मार्गहरू पनि बिग्रेको हुनाले चाँडोभन्दा चाँडो त्यसलाई हिँड्न योग्य बनाइयोस् भन्ने कुरा सभामुख महोदय मार्फत माग गर्दै बिदा हुन्छु।
माननीय सदस्य समय सिद्धियो।
धन्यवाद। जय नेपाल।
सभामुख महोदय, आज बाढी पहिरोले धेरै जोखिम भएको छ, तैपनि सबै क्षेत्रमा भएको छ। तर गोर्खाको बारपाक सुलीकोटको वार्ड नम्बर 8 3 खन्ने भन्ने ठाउँमा 8 घर बस्ने योग्य छैन सभामुख महोदय। त्यो ठाउँलाई तुरुन्तै बस्ने योग्य ठाउँमा सार्न म अनुरोध गर्दछु र त्यहाँ 3 घरका परिवार घरविहीन बगाएको छ। त्यो घरको चाहिँ केही नसानै छैन। त्यसैले यो ठाउँमा तुरुन्तै सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले त्यहाँ कसरी ध्यान पुगेको छैन मलाई अचम्म लागेको छ सभामुख महोदय। त्यस्तै त्यहाँ विभिन्न वार्डहरूमा, बारपाक सुलीकोटकै वार्डहरूमा घरहरू पुरिएका छन्। के अरे धनजन धेरै क्षति भएको छ, जनताहरूको मार परेको छ। यो बेलामा सधैँ पठाउने अनुगमन मात्रै गर्ने सभामुख महोदय, तर त्यसको ध्यान कम पुगेको छ, त्यसलाई ध्यान दिन आग्रह गर्छु। त्यस्तै 12 किलो बारपाक जाने बाटो एम्बुलेन्स पनि हिँड्न नसकेर बिचल्ली भएको छ। त्यो ठाउँको लागि तुरुन्तै बाटो मात्रै सफा गर्न सकियो भने, बाटो नराम्रो छ त्यसैलाई पनि फेरि पुरेको छ, त्यसलाई आवाजात गर्न एम्बुलेन्ससम्म हिँड्ने बनाइदिनु हुन आग्रह गर्छु। धन्यवाद। जय नेपाल।